छ है मेरो लाइफमा। के अरे अहिले हामी चाहिँ यो उदयपुर भ्यू टावर हो यो होइन। हामी चाहिँ लड्नु होला सर।
बनाएको मात्रै
यहाँ आइएको छ। यो कति साल पुरानो रुख छ यहाँ हेर्नुहोस्, बरको खतरा। यहाँ भगवती मन्दिर पनि, दुर्गा माताको मन्दिर पनि रहेछ है। So old guys.
त्यो के गर्ने बाबु तैँले राम?
हजुर सर,
त्यत्रो खिचेपछि के गर्ने त्यो?
म युट्युबमा हाल्छु नि सर, मेरो युट्युब च्यानल छ नि त, सानो फुच्चे च्यानल छ एउटा। अनि म युट्युब च्यानलमा पोस्ट गर्छु। अहिले हामीले चाहिँ उहाँ सरलाई लिएर आएको मैले चाहिँ होइन, हिँड्दै हिँड्नुहुन्छ वाकमा।
मलाई त नआएको है, म भन्दा।
हजुरको लिसिया छ, म हालिदिन्छु हजुरलाई। कति पुरानो होला यो रुख सर? मन्दिरमा जय माता की जय होस्। मन्दिर आइपुग्यो हामी अहिले होइन। राम्रो भ्यू देख्दो रहेछ यार यहाँबाट। आमामा, जिन्दगीमा ठाउँ ठाउँमा पुगिँदो रहेछ गाइज। कति साल भयो दादा यो मन्दिर खोलेको?
यो मन्दिर बनेको त सयौँ वर्ष भइसक्यो, 100 वर्ष अगाडिको।
सयौँ वर्ष है।
पछि यो अलिकति रिनोभेट गरेँ होइन, जीर्णोद्धार गरेँ, फेरि 100 वर्ष रुख धेरै पुरानो हो।
हजुर। उयो रुख त धेरै पुरानो होला नि, कति हजार साल पुरानो छ?
यो रुख त अब 200-400 वर्ष पुरानो होला नि।
ए, त्यो 800 साल लेखिरहेको जस्तो देखाएको थिएँ मैले। यो घुम्नलाई यस्तो घुम्नुपर्ने होला होइन?
दैनिक
हजुर, दाहिने घुम्दा राम्रो छ। उदयपुर गढी जाने बाटो भन्छ नि यसलाई?
हजुर, गढी पुरानो गढी
गढी नै हो।
ए, गढीमै हो अहिले हामी।
है। मन्दिर एकपल्ट चक्कर लगाएर आउनु अनि जानुपर्छ, अनि पुरानो गढी जानुपर्छ। मुख्य गढी किल्ला
कहाँ हो?
माथि पुरानो गढी पनि जाँदैछौँ गाइस हामी होइन। त्यो चाहिँ अहिले अघिल्लो भिडियोमा हाल्छु म पनि मिलाएर। यहाँबाट अलि धम्लियो धम्लियो आइछ मोबाइल, अलिक आइफोन भएर क्लियर आउँथ्यो, आइफोन छैन। पुरा मान्छेहरू त्यस्तो त्यस्तो भिड पाखामा बस्छन् यार। Nepal is great, always time Nepal is great. Ma'am हुनुहुन्छ है। अब हामी मन्दिर, के मन्दिर हो दादा यो?
पञ्चावती माई,
पञ्चवती माई, उदयपुर गढी भगवती माईमा।
पञ्चावती भगवती।
म्यामले देख्नु म्याम माईलाई। जय होस् जय होस् माईको दरवाजा लागेर।
मित्रलाल गिरीले चढाउनु भएको रहेछ ल।
कसरी हो?
मित्रलाल गिरीले चढाउनु भएको
2057-77 साल।
जय होस् मातालाई सबैजनाले दर्शन गर्नु होला होइन।
पुरानो
2077 रे पछि।
यो मृगलाल होइन दाजु,
यो अर्कै।
बुढा ठुले बाबु त पुरानो गढी चाहिँ हेर्न लायक छ, निकै राम्रो छ।
अब आएपछि त नराम्रो हो नि।
अर्को पुरानो गढी पनि अर्को छ।
यहाँ चाहिँ परेवा।
आउनु जाउँ उता।
जय होस् माता।